गाउँबाट लप्सी लिएर आउनुभएको, यो चाहिँ हाम्रो बाजेको पालादेखिको लप्सीको बुट्टा छ कि, अनि त्यो चाहिँ सब अहिले काटेर अनि मम्मीले लिएर आउनुभएको। योभन्दा धेरै थियो, अनि चाहिँ हामीले अलिअलि आफ्नो रिलेटिभ्सहरूलाई अनि नेबरहरूलाई दिएको होइन। अनि अब यति बाँकी छ, अब यो चाहिँ हामी लप्सीको अचार बनाउँदैछौँ। So keep watching guys, I put recipe of लप्सीको अचार. Yeah, that's it. So लप्सीको अचारको लागि चाहिँ यसलाई राम्ररी पहिला वास गर्ने, त्यसपछि वास गरिसकेपछि थोरै पानी हालेर चाहिँ यसलाई, थोरै भनेको अलिकति ठिकै आफ्नो कति छ लप्सी त्यही क्वान्टिटी अनुसार चाहिँ पानी हाल्ने। त्यसपछि यसलाई एकछिन 5-10 मिनट चाहिँ पाक्न दिनुपर्छ। त्यसपछि ग्यास निभाएर एकछिन साइडमा राख्ने अनि अरू कुराहरू रेडी गर्ने। सो अहिले मेरो अलमोस्ट रेडी भइसकेको छ उसिनेर चाहिँ। सो यसको लुक चाहिँ यस्तो छ होइन, राम्ररी भएको छ। मैले थोरै पानी हालेर गरेको। So that's it. अचारको लागि चाहिँ मैले मेरो सामानहरू रेडी गरिसकेको छु। अनि मसँग छ यहाँ जिरा र धनियाँको धुलो, बेसार, चिनी, खोर्सानीको धुलो र नुन, त्यसपछि त्यो तोरीको तेल, लसुन अलिकति थिचेर लिएको छु। सो that यो चाहिँ मेथी, अनि त्यसपछि यो चाहिँ तोरीलाई भुटेर चाहिँ अलिकति पिसेको छु। अनि त्यसमा चाहिँ टिमुर पनि अलिकति एड गरेको छु। त्यसपछि यहाँनिर चाहिँ खोर्सानी छ, रातो खोर्सानी।